माछा चाहिँ हाम्रो एकदम जिम लभर चाहिँ आफू त माथि बाइको अनि मेरो चाहिँ यति अप्ठ्यारो। हामी चाहिँ यो खोला चाहिँ हाम्रो बुढी हाम्रो पराल। Everyone, नमस्ते, good morning, welcome or welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला नि। म पनि एकदमै सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ पुरै माछा मारेको भ्लग आउँछ है। आज चाहिँ हामी माछा मार्न जान लागेको। म, भुवन दाई, दिदी, मम्मी अनि मेरो भाइ पनि जान्छ होला। अब हेरौँ को को हुन्छ। अनि त्यतिजना चाहिँ माछा मार्न जान लागेको। बाजे बजै घरमै हुनुहुन्छ। अनि यहाँ चाहिँ पसल भएर चाहिँ ड्याडी मम्मी यतै बस्नुहुन्छ। अनि अब चाहिँ बजैलाई भेट्न जान्छौँ हामी। तपाईँहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ दीपिका थापा मगर हो अनि मेरो घर चाहिँ सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला साथीहरू। अब चाहिँ हल्का फलफुलहरू बोकेर चाहिँ बजै बाजेलाई भेट्न जान लागेको। हामी चाहिँ पसलबाट निस्किसक्यौँ अनि अब चाहिँ हामी बाजे बजैलाई भेट्न जान लागेको। हाम्रो खास घर चाहिँ हामी जान लागेको ठाउँमा हो। बजारमा चाहिँ पसल छ, त्यही भएर चाहिँ ड्याडी मम्मी उतै बस्नुहुन्छ साथीहरू। अनि घरमा चाहिँ बाजे बजै भाइ बस्नुहुन्छ है। अब चाहिँ त्यही जान लागेको हामीहरू। हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउँछु अहिले गएर। अब चाहिँ हामी आउन लाग्यौँ। अनि यता चाहिँ यो चाहिँ बत्ती पावर हाउस हो यो हाम्रो गाउँतिरको। अनि यहाँ चाहिँ साइला बाजेहरूको ताल छ दुईटा। हाम्रो चाहिँ तलतिर छ, ऊ तलतिर, ऊ यतातिर। यो चाहिँ हाम्रो घर हो है। चाहिँ हाम्रो बुढी बजै हो। अनि उहाँ चाहिँ अहिले हुनुहुन्न। अनि शालिग मात्र छ यहाँ बजैको। हामी बुढी, हाम्रो सबैभन्दा बुढी काइला बाजे काइली बजैसँग भेट्न जान ला हामी। ऊ तल हुनुहुन्छ, दुईजना मात्र बस्नुहुन्छ यो घरमा चाहिँ। को यिनीहरू यति धेरै? हाम्रो बाजे चाहिँ अफिस जान लाग्नु भएको। अनि यता चाहिँ साइला बाजेको घर छ यहाँ। फर्किन लागेको किनभने हामीसँग टाइम धेरै छैन। गएर खानासाना खाएर अनि फेरि माछा मार्न पनि जानुपर्छ। मैले चाहिँ यो पराल किन लगिरहेको छु भने देख्न सक्नुहुन्छ यहाँ है पराल। अनि यो पराल चाहिँ हाम्रो कुखुरालाई चाहिँ त्यो सुलसुले र के हो सानो सानो हिँड्ने किरा के सुलसुले परेर चाहिँ यो पराल चेन्ज गर्ने भनेर मम्मीले ल्याउनु पठाउनु भएको थियो। त्यही भएर चाहिँ मैले पराल लगेर जाँदैछु। अनि त्यहाँ बस्यो भने यता अब ढिलो हुन्छ हामीलाई, किनभने यता आएर खानासाना खाँदा के के गर्दा ठिकै हुन्छ नि त। कपाल के हो यस्तो? त्यही भएर चाहिँ अब जाँदैछौँ हामी। त्यहाँ घरमा चाहिँ बुढाबुढी बुढाबुढी बुढाबुढीहरू मात्र बस्नुहुन्छ कि अब सब छोराछोरी अब कता कता हुनुहुन्छ नि त, पसलहरू यताउता गर्दा गर्दै। अनि एउटा घरमा चाहिँ हाम्रो घरमा मेरो बाजे र बजै मात्र, अनि माथि घरमा साइला बाजे साइली बजै, तल घरमा काइला बाजे काइली बजै, त्यस्तै त्यस्तै बस्नुहुन्छ बाजे बजै बाजे बजै। यसो भेट्न पनि गएको, भिडियो चाहिँ गराएन बाजेसँग। तल बुढो सबैभन्दा बुढो बाजे बजैसँग भेट्न गएको चाहिँ भिडियो गराएन मैले। यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, मामाको छोरी। अनि यहाँ चाहिँ मेरो मम्मी। यहाँ भुवन देख्न सक्नुहुन्छ, यो के अरे सब्बल। ओ दाइ आउँदै हुनुहुन्छ पछाडि। हामी चाहिँ टोटल 6 जना जान लागेको। माछा मार्न जानेको ढिलो भइसक्यो मेरो, यस्तो प्रेसर हाई हुन्छ नि, कुरा नगरौँ। हाँसिरहेको नै एउटा फेरि। मेरो भाइ अझै आएकै छैन कि पछाडि नै छ। के भन्ने यस्ता। यहाँ भुवन हिँड्दै हुनुहुन्छ पछाडि हाम्रो टोली 5जना, मम्मीलाई हाम्रो दाइ हुनुहुन्छ यहाँ। मेन मछलीवाला उरी देखियो यहाँ।
भ्लगमा हाम्रो बेइज्जत गराउने काम गर्ने है।
के को बेइज्जत र माछा मार्ने यो बेइज्जतको कुरा हो। हामी चाहिँ यो खोलामा माछा मार्न आएको होइन ल, जाँदैछौँ अगाडि। माछा देखाउँछु ल तपाईँहरूलाई माछा।
हो नि दिदी? हो, यहाँ चाहिँ पहिला यो उस नहाल्दाखेरि।
ल ल, let's go. हामी चाहिँ यहाँ माछा मार्न आएको गाइज। लिची घारीमा आइपुगेको छौँ यहाँ। यसको नाम चाहिँ के हो? यसको नाम चाहिँ किमु हो।
कालो त टुप्नु रातो टुप्नु।
कालो बढी कालो ऊ हो क्या किमु।
आँपको पातमा कम दामी हुन्छ।
यो चाहिँ मलेसियन साल हो रे, मलेसियाबाट लिएर आउनुभएको सालको रुख।
एउटा टिपेर देखाउँछु तपाईँहरूलाई। यहाँको सालको रुख अलिकति ठुलो हुन्छ, मलेसियाको चाहिँ हल्का सिर्लिक्क परेको हुँदो रहेछ। त्यो चाहिँ यति अप्ठ्यारो छ है यहाँ। मम्मीहरू चाहिँ यता राम्रो बाटोबाट जानुभयो, हामी चाहिँ अप्ठ्यारो मान्छे अप्ठ्यारो बाटोबाट आइरहेको। पुरै ओह्रालो हो कि। हामी चाहिँ 30-40 मिनटको यात्रापछि चाहिँ फाइनली हाम्रो खोलामा आइपुगेको छौँ। खोला चाहिँ यति सानो होइन नि, फेरि उता ठुलो छ, यता यहाँ चाहिँ सानो छ।
मोबाइल खस्लाएर अहिले।
हो ए हल्ला पनि यसमा माछा फिक्स पर्छ। हामी चाहिँ खोला आइसकेको छौँ। भुवनलाई कस्तो लाग्यो यति लामो बाटो आउँदाखेरि? रमाइलो लाग्यो, त्यसै गफ हान्नु भयो, रमाइलो लाग्यो। म चाहिँ यहाँ छु। माछा मार्न चाहिँ रहर लाग्छ अरे भुवनलाई, अनि भुवनले चाहिँ यस्तो माछा खानुहुन्न। एउटा चाहिँ यो परेछ, यसको नाम चाहिँ गदेरा माछा। हेर्नु त यहाँनिर पुवाल रहेछ है। यो सलले मार्ने हो। अनि यहाँ चाहिँ अलिकति माछा राख्ने ठाउँ गराउँछु। मम्मी र दिदीले चाहिँ यहाँ फटेला, यस्तै हो यो फटेला। ए देख्न सक्नुहुन्छ है गाइज, यति ठुलो ऊ छ कि। तल राख्नु तल। मम्मी र दिदीले चाहिँ फटेला गराउनुहुन्छ, मेरो भाइले कुड्यालो, अनि दाइले र भुवनले यसो हल्का ढुङ्गा हल्लाउने काम गर्नुहुन्छ। अङ्कलले यहाँ मम्मीले झुल गराइदिनु भयो। अनि त्यही हो, अहिले माछा धेरै माछा पऱ्यो भने म तपाईँलाई देखाउँछु। हाम्रो दाइ त्यहाँ ढुङ्गा हल्लाउनलाई एकदम रेडी भइसक्नु भयो, देख्न सक्नुहुन्छ त्यहाँ। थिएन। अनि मेरो काम चाहिँ पौडी खेल्दै हिँड्ने भइरहेको छ। मेरो भाइहरू चाहिँ उता देखाउनु त ऊ पर।
बचाऊ बचाऊ भन।
माछा हेर्नु न, यति तिनवटा मात्र कि अहिलेसम्मको माछा यति नै हो।
सगिन्दर र म यहाँ बहुत तनावमा छौँ यहाँ।
मार्न आउन्न अनि तनाव त भइहाल्छ नि।
यता आउनु मम्मी तपाईँ भयो।
ल ल म पनि लाउनु लाउनु एक भयो।
ठिक छ। है, यसले यस्तो गर।
हो, यो मिलाउने हो कि यसलाई अलि तेर्सो पार्ने हो?
हो, त्यस्तो कस्तो हल्लाउनु नि।
कम छ र यार हल्लाउने मान्छेलाई यहाँ। माछा परेन भनेर। यी कति।
यो त छेकिदिने काम हो।
यहाँ चाहिँ हाम्रो माछा मार्दै हुनुहुन्छ। अनि माछा खासै नलागेर कस्तो झ्याउ भयो नि गाइज। हामी चाहिँ ऊ यता तलतिरबाट आएको, यहीँसम्म आएको माछा नलागेर। मेरो बुढा चाहिँ मजाले सुतिराख्नु भयो। अनि यहाँ चाहिँ माछा मार्दै हुनुहुन्छ टोलीहरूले। यहाँ चाहिँ मेरो हालत यस्तो छ। यहाँ चाहिँ कस्तो हेर्दै भूत छैन भने पनि छ छ जस्तो देखिने कि, निलो छ नि त। हामी चाहिँ तलबाट अलिकति माथि गएर खेल्ने भनेको माछै नलागेर कि कस्तो तनावग्रस्त जिन्दगी छ।
वा, कौन है?
यो चाहिँ मेरो ममको हो है, मेरो मम्मीले मारेको। ए तिन लोग हे, यिनीहरू दुईजना चाहिँ माछा मारिरहन् अनि भुवनले चाहिँ माछा बोक्नु भएको। हेरौँ है माछा कति छ। क्लियर देखेन, क्लियर देखेन गाइज। यिनीहरूको मेहनत हेरेर त माछा एकदमै धेरै पर्नुपर्ने हो यो दुईजनाको, तर माछा पर्दैन, क्या कर सकते हैं। माछा पर्यो रे गाइज।
फुत्काउला फुत्काउली।
यो चाहिँ झिङ्गे माछा हो यो। यी यदि तपाईँहरूलाई थाहा छैन भने this is झिङ्गे माछा।
ब्राउन।
अँ, यसलाई चाहिँ प्राउन पनि भनिन्छ।
होइन, म त के गरेर
ओ गङ्गटा कि मम्मी
गङ्गा टाइदिनु।
रोक्नु न। ए झिँगा पनि रहेछ। यो मम्मीले इग्नोर हान्नुहुन्छ कि माछालाई फेरि। माथिको चाहिँ देख्न सक्नुहुन्छ है, यहाँ खोला चाहिँ एकदमै फराकिलो टाइपको ठुलो छ नि त। अनि यो झोलुङ्गे पुल नहुँदाखेरि चाहिँ यो चाहिँ ट्विन हो, अनि यो युज हुन्थ्यो पहिला यो झोलुङ्गे पुल नहुँदाखेरि। खोला चाहिँ हेर्नु न कत्रो फाटो छ। अनि पहिला चाहिँ झोलुङ्गे पुल नभएर चाहिँ यहाँ ट्विनको युज हुन्थ्यो, देख्न सक्नुहुन्छ है। म चाहिँ ठ्याक्कै त्यसकै माथि छु, त्यही भएर अलिकति राम्रो एङ्गल देखेको छैन। माछा, अब माछा रिभिल गरौँ न खै। यी दिदीको त भोर्यो है, भोर्यो। यी दिदीको त भोर्यो माछा।
माछा माछा निकाल्छु।
खै मम्मी,
यो पनि देखाउ।
यो चाहिँ हाम्रो खाजा हो। हामीले चाहिँ अहिले ढिलो भयो है। मम्मीले मारेको चाहिँ यो हो।
कति धेरै ल्याएको होला मेरो त ऊ हौ हरियो।
अलि चाहिँ मेरो मम्मी हो, यता चाहिँ मेरो मम्मीको जेठी भदैनी हो। यहाँ चाहिँ Bhuwan Thapa Magar. Here is my brother, here is me Kashmir sister.
माछा त आज भ्याउँदै भनेको
यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ है। हामी खाजा खान्छौँ। त्यही हो गाइज, आफ्नो भिडियो हेरेर एउटा कुरा नोटिस गरेँ, मेरो चाहिँ ह्यान्डीमै पिम्पल आइसकेको रहेछ है।
पानी पिरो खाने, पिरो खाने, पिरो गर्दाखेरि पिरो पिरो हुने रहेछ नि,
अनि म चाहिँ माछा मार्नुभन्दा नि बढी खोलामा पौडी खेल्दै हिँडेँ, किनभने माछै नलाएर मलाई अल्छी लाग्यो।
पिरो पिरो हुने रहेछ।
माछा चाहिँ मम्मीहरूले अनि यो दुइटाहरूले मारिरहेको थिए। दाइले चाहिँ सब्बल, यो सब्बल हल्लाएको दाइले, अनि यता दुइटा फटाला मम्मी र दिदीले युज गरेको। म चाहिँ यही सलमा मारेको थियो, धेरै मरेन। यो चाहिँ यो कुलोको ड्याम हो। अनि म हिलै हिलो भएर चाहिँ कुलोमा यसो पखाली भनेको फोहोर रहेछ क्या यहाँ। यहाँ अघि बुढाबुढी, एकजना बुढाबुढी जाल खेल्दै माथितिर जानुभएको थियो र यहाँ हेर्नु न कति फोहोर देखेको। मैले चाहिँ मोबाइल लगाएर पस्न आँटेको छु गाइज। भ्लग गराउँदै फेरि मोबाइल डुबेर यहाँ रुँदै बस्न हैरान हुनसक्छ मलाई। अय्या खुट्टा नङ ठोक्यो यहाँ ढुङ्गामा। ए मेरो चप्पल गड्यो।
किन होला
गाइस अब चाहिँ म यहाँबाट निस्किन लागेको। यहाँ एकदमै फोहोर फोहोर भएर गाह्रो
पानी सानो भएर ठुलो भएको यता।
हो यो कति धम्लो भयो। छ्या, यहाँ किन यस्तो हिँडिरहँ भनेर अब यहाँ मेरो हातमा चाउचाउ छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ पानी खोज्दै भौतारिरहेको छौँ खोलामा। अब खोलाको पानी खाने कुरो भएन, त्यही भएर चाहिँ मूल छ यता कता धारा छ अरे सानो सानो। मैले चाहिँ नुनसुन पनि केही हालेको छैन चाउचाउमा, अब त्यही गएर हालेर खानु पर्ला। भोक लाग्यो कस्तो। पानीको खोजीमा छ नै उता अगाडि, पानी बिनाको माछा जसरी भने जस्तै। अब माछा त छैन, अब त्यही पानी खोज्दै हिँड्दै। ओ यहाँ चाहिँ
आएर पोकामा पानी ल्याइहाल्नु,
पानी लिन खाने मेरो भाइ दाई।
त्यही पोकामा पानी ल्याइदियो क्या हामीलाई। कति पर्यो अरे यसलाई?
यहाँ चाहिँ हाम्रो चाउचाउ खाँदैछौँ, 100 रुपियाँ। कश्मीर दाईको इनर्जी ड्रिङ्क देखाऊ, अनि हाम्रो देखाऊ, हाम्रो कहिले देखाऊ।
एनर्जी ड्रिङ्क
हाम्रो चाहिँ यो हो, दाईको चाहिँ त्यो
नभन्न यार, घरको अर्ग्यानिक भन्न।
घरको अर्ग्यानिक। यहाँ चाहिँ पानी छ,
के हो कलाएर
यहाँ चाहिँ चाउचाउ छ। खोलाको पानी खाने कुरो भएन। हो नै सामान
यहाँ दुबईले यिनीहरूलाई के
ल डुबो त आफै।
बरु यहाँको पानी, मुलको पानी चाहिँ
यसलाई चाहिँ यहाँ एकछिन चिसाम
त्यो बुझ्यो उनी को त्यो
माछामारी भ्याएर चाहिँ यो खाजा खाने टाइम हो।
त्यो गरेर भाग्न पर्छ।
यो खुला छ क्या माथितिर,
हामी चाहिँ अब घरतिर फर्किन लागेको, अनि माथितिर मार्दै जाने सोचेको थियौँ, फेरि अब चिसो पनि हुन लाग्यो दिउँसभरि रुझेर।
ए छोरा उठेन
म त पौडी खेल्दै हिँड्दै हो अब, त्यही भएर चाहिँ अब चाहिँ हामी घरतिर जानु लाग्यो। कताबाट जाने अरे? ऊ तलतिर पुलबाट जानुपर्छ, यता बाटो नै छैन, उकालो चढेर जाने हुन्छ दिदी फेरि।
तल छ क्या बाटो,
कता?
अगाडि त्यहाँबाट।
छैन के
ए दुःख नगर्नु के दिदी, त्यहाँ छैन बाटो, सिधै तल पुलबाट जाऊँ के।
यहाँ चाहिँ हामी अब लाग्न लागेको घरतिर। दाइ चाहिँ सबल बोकेर हिँडिराख्नु भएको छ, खटाला बोकेर हिँडिरहेको छन्, कोही कोही माछा बोकेर हिँडिरहेको छन्। अनि मम्मी चाहिँ कोर्का बोकेर हिँडिराख्नुमा, म मेरो पनि छ यहाँ। पुल चाहिँ उहाँ माथि छ है। दिदी हेर्नु, दिदी कहाँ कहाँबाट जानु यो हेर्नु, बाटै छैन यहाँ।
यताबाट पनि कहाँ उता गएको फेरि?
ऐया ठोक्के,
अब माछा ढाडमा बाँध्नु पर्यो।
आफूले उठे नि माछा नखोचालम है, दुःख गरेर मारेको हो। ऐया अगाडि यो ठोसा रहेछ नि।
बाटो आयो यस्तो हो
अँ अलि तल गयो त बाटो, आफू त माथि पुगिसक्नु भयो फेरि।
चप्पल खिचेर सर्छ।
दिदीको पछि पछि लागेर हामी यस्तो बाटो हिँडिरहेछौँ कि। दिदी हेर्न ऊ यहाँ माथि।
आयो।
माथि हो ठुलो पनि।
यस्तो यस्तो बाटो पनि मैले भ्लग गराउनु छोडेको थिएन है। अब यहाँ कसरी चढ्ने होला त हौ? तपाईँ फेरि मेरो पछि पछि आउनुभयो।
उनीहरू चिप्लो रहेछ कि छैन?
यस्तो जङ्गल जङ्गलमा। ऊ पुल चाहिँ यहाँ छ। पुल चाहिँ यो है, हामी यताबाट आएको। फाइनली पुलमा आइपुग्यौँ। दाइ बिचरा, दाइलाई पसिनै आयो यार।
तर भारी
त्यो सबल चाहिँ कति केजी जति होला दाइ यसो अनुमान लाउँदा?
5 केजी।
8 5।
5 दुईवटा बाल्टी न्यालाहरूले।
उकालोमा दाइले पसिनै छोड्नु भएको। यहाँ इज पानी। अब चाहिँ फेरि 30-40 मिनट हिँडेर घर जानुपर्छ हामी।
अघि त त्यो हुन्छ नि सुर्खेतिर बोतल बोकेर हिँड्छ नि यस्तो।
रनिङ।
मेरो खुट्टा सड्क्यो यार। जिम लभर चाहिँ हुनु पऱ्यो है जिन्दगीमा, यतिको चाहिँ हुनु पऱ्यो। के हो यो साथीहरू, प्लिज टेल मी, के हो यो? थाहा छ कि थाहा छैन यसको कमेन्ट गर्नु त तल नाममा के हो यसको नाम। भर्खरै घर पनि आइसक्यौँ। अनि एकदमै खुट्टा दुखाउँछ कि हिँड्दा हिँड्दा। अनि माछा पनि खासै धेरै परेन, एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो। अनि खुट्टा चाहिँ एकदम दुखिरह। अब नुहाउन पनि जाने भनेको हावाहुरी चलिरह। अनि सुर्खेततिर चाहिँ एकदमै पानी परेको रहेछ, मैले स्न्यापमा भिडियोहरू देखेको थिएँ। त्यही हो, अब हेर्दै गर्नु होला। म तपाईँलाई अहिले माछा त्यो थालमा खनाएर पनि देखाउँछु कतिको परेको रहेछ भनेर। वेदर चाहिँ यस्तो छ है, हावा लाग्न लाग्छ यतातिर चाहिँ, पानी चाहिँ आएको छैन। माछा चाहिँ हाम्रो एकदम अर्ग्यानिक खोलाको माछा हो, धेरै माछा परेन, हल्का हल्का गङ्गटाहरू चाहिँ यति नै हो हामीले मारेको। माछा एउटा पनि लागेन, अनि यति भयो नि माऱ्यौँ हल्का। दिदीहरूले पनि यति नै लगेर गइसक्नुभयो। अनि त्यही हो, अब यसलाई अलि धेरै मारेपछि घरतिर पनि लगाउँला भनेको, यति माऱ्यो, अब के गर्नु गाइज। मम्मीले चाहिँ बनाउनुहुन्छ, ड्याडीले चाहिँ पकाउनुहुन्छ। अनि हामी चाहिँ नुहाउन जाने भनेको हावाहुरी चलिरह, त्यो पनि छिटो छिटो गरेर नुहाउन जानुपर्ने हुन्छ साथीहरू। हेर्नु न हावा चलिरह कि। यो रुख देखियो है, यो चाहिँ हाम्रो पसल हो है। अलिकति यता अझै देखियो, बत्ती गएको के, बत्ती गएको नै, यता बत्ती बाल्नु पर्ला अहिले। यहाँ चाहिँ हुन्छ मेरो ड्याडी। हामी चाहिँ यहाँ नुहाउन आएको ल, रात परिसक्यो, त्यही पनि we are here. मेरो भाइहरू चाहिँ नुहाएर भ्याइसके।
हामी चाहिँ अब दिदी भेना माथि नुहाउँदै हुनुहुन्छ, हामी फेरि घरमा आज दिउँसो माछा मारेको ट्याक्क घर पुऱ्याइदिनु जानु लाग्यो बाजे बोजूलाई होइन। बाइक लिएर आएको थियौँ, यहाँ हाम्रो गाउँमा छन् कि एउटा बड्डा, बड्डाले पुरा पानी जाकेर यो बाटैभरि यस्तो भएको होइन, हिलो हिलो समाउँछ एकछिन खुट्टामा आएको उस माथि जानु ल कपडा मिलाउँदै।
यस्तो हेर्न सक्नुहुन्छ गाइज होइन, यहाँ पानी नै पानी पुरै। बाइक जाने बाटो नै गराइदिएन बाजेले। यो अब यस्तो है के अरे, यो खासमा यो बाइक साइक लाने बाटो हो। यो कुलो गराइदियो नि, फेरि कुलो फेरि यहाँ सुक्या। यो कुलो, यो पानी लाने कुलो यो हो। यो पानी कुलो सुक्या, बाटोबाट पानी गएको। यो यहाँबाट यी कुलो पनि अझै हेर त, वा हेर न कहाँ लिएर गएको यो कुलो। ऊ त्यहाँ हेरेर सक्नुहुन्छ गाइज होइन, त्यहाँ पुरा त्यस्तो कुलो गराएन जङ्गलभित्र। र यति मान्छे जम्मा गरेर पनि यहाँ खनेर यस्तो गराइसकेछन्। यहाँ पानी पुरै हेर्न सक्नुहुन्छ, बाटैभरि गइरह।
हामी चाहिँ अघि नै हो, अनि आएर खानासाना खाएर मैले चाहिँ भिडियो गराएको थिएन, अनि अहिले चाहिँ भिडियो गराउँदैछु साथीहरू। आजको भ्लग चाहिँ यहीँसम्म। अनि भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। अनि आज चाहिँ माछा एक्सपेक्टेसन भर्सेस रियालिटी भयो, किनभने धेरै माछा पाएनौँ हामीले। धेरै माछा पाइएन भन्दा नि अब जे होस्, के भन्ने, माछा खासै धेरै थिएन खोलामा। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा राखेको छु। अनि त्यही हो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। Thank you so much for watching this video. Bye bye.